हेलो गाइजहरू, welcome and welcome back. Good morning सबैजनालाई। अनि आज पनि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ।
ए यहाँ त ब्रस
अनि आज अहिले चाहिँ म इलाममा छु। अनि अब चाहिँ म अनि यहाँ छ रामकुमारी अनि हामी नानी चाहिँ आज मोरङसम्मको यात्रामा छु। अब बिहान बिहानै जाउँ भनेको, पानी सानी पर्यो, त्यही भएर अब जाने। 9 बज्नु लाग्यो, चिया खाँदैछु,
खै भ्याएछु
खानासाना नि खाइसक्यो।
लानु बाहिर
यो भिआइपी चाहिँ गाडीमा पठाइदिनु पर्ने हुन्छ, हामी चाहिँ स्कुटीमा जान्छौँ, लानु नि।
कसरी
अनि आजको दिन के के हुन्छ मौसमको कुरा गर्दा चाहिँ हल्का खुल्नु थाल्यो। बिहान चाहिँ खतरा पानी पर्दै थियो। त्यो फुल हेर्नुहोस् है, जेलेनियम सियोन र रामकुमारी चाहिँ अब भिआइपी दुईजना भएर निकाल्दैछ। अनि अब चाहिँ हामी जान्छौँ चिया सिया खाएर। हाम्रो स्कुटी अब रेडी भइसक्यो, यहाँ छ, यता छ हाम्रो बाइक चाहिँ। अनि हाम्रो यो भिआइपी चाहिँ उमा जान्छ। हाम्रोतिर चाहिँ यस्तो घिउ पाइन्छ है साथीहरू, यस्तो घिउ चाहिँ आठ किरा घुमा। यहाँ छ मालिक चाहिँ। हाई हेलो, के छ भान्जा बाबु?
Morning everyone.
ल सब्सक्राइब चाहिँ 1 लाखजना पुऱ्याउनु ल। खै आमाको पैसा हेरौँ।
ए
आमाको चाहिँ यसपालिदेखि वृद्ध भत्ता आउँदैछ, मैले मिलाइदिएर खुसी भइराख्नु भएको छ।
एउटा फुली कसरी लान्छ
फुली लाउनु भने अरे आमाको नाक बुच्चै।
नाक फुली
पहिलाको फुली चाहिँ खै
पहिलेको सुन
खै अनि फुली लगाइदिन्छु भन्नुभएको होइन नि साँच्ची, त्यतिकै भयो है फुली किन्नु चाहिँ।
अन्तर्वार्ता।
अस्ति भाइले मेरो भाइलाई
ए आमाको पैसा चाहिँ यत्रो छ। स्टन्डले चोक बजार हामी इन्ट्री हुँदैछौँ। यस्तो छ है। ल मौसम चाहिँ के दामी छ आमा।
यता साइडतिर रोक्नु,
यता चेपेर बिहान बिहान चोक बजार चाहिँ यस्तो छ।
यतै यतै रोकौँ।
होइन लान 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 लेफ्ट घुमाउनु नि बिस्तार, लान लान लेफ्ट। इलाम चोक बजारको बिहान बिहानको मौसम यस्तो छ। यतैतिर ल गाइजहरू, हामी चाहिँ चोक बजारदेखि पनि लागिसक्यौँ। यस्तो छ इलाम चोक बजार चाहिँ। चोक बजारदेखि हामी निस्किसक्यौँ ओह्रालो टुडेखेल इलाम 0 किलोमिटरबाट हामी चाहिँ ओह्रालो जाँदैछौँ। रामकुमारीले स्कुटी राइड गर्दैछ अनि सियोन बिचमा छ, म चाहिँ पछाडि बसेको छु। अब पालै पालो गर्दै कुदाउनु पर्ने हुन्छ साथीहरू। लामो यात्रा छ आजको, लगभग 150 किलोमिटर जस्तो हुन्छ होला। 70 70 दुना 140, 150 भन्दा नि अझै धेरै होला। अनि बिचमा दामी दामी ठाउँहरू त तपाईँलाई थाहै छ होइन, त्यहाँको दृश्य पनि हामी देखाउनेछौँ। दाहिनेपट्टि दाहिने साइडमा थोरै माथि चाहिँ इलाम एयरपोर्ट छ, सुकेलुम्बा विमानस्थल। त्यस पछाडि यो अलिक अगाडि 100 मिटरदेखि दाहिने साइडकै बाटो पक्रियो भने चाहिँ अहिलेको सर्टकट बाटो, एकैचोटि झापा पुग्ने बाटो पनि छ, तर हिँडेको छैन, कच्ची छ। यो अगाडि नयाँ बाटो हो। मौसम चाहिँ यस्तो छ, ग्यासहरू चाहिँ टक्क बाहिर राखेको छ है। सियोन चाहिँ अब निदाइसक्यो, समातेर हिँड्नुपर्ने अवस्था छ। अनि मौसम चाहिँ कुल छ, पानी परे पछाडिको मौसम चाहिँ यस्तो खुलेको छ, कुरै नगरौँ, मजाले खुलेको छ। अनि यो ठाउँ पनि मलाई चाहिँ एकदम दामी लाग्छ, पहाडको ठाउँ। अनि हल्का धेरै उकालो पनि होइन, ठिक्क फैलेको जग्गा मजाको छ। अनि यो सबै यो चाहिँ अम्लिसो हो, अम्लिसो। अनि यस्तो छ है, यहाँ चाहिँ आँपको बोटहरू छ, आँपहरू नै हुन्छ अलिकति। माइखोलाको चिसो पानी आइसक्यो साथीहरू। म चाहिँ पछाडि छु। माइखोलामा धमिलो पानी आउँदैछ, सायद माथितिर पानी पर्दै होला, अनि त्यही भएर धमिलो आउँदैछ। यो एरिया चाहिँ एकदम धेरै ल्यान्डस्लाइड हुने ठाउँ बनाए, जति बनाए नि भत्केको भत्केकै बाटोको अवस्था यस्तो छ। अनि यहाँ अगाडि चाहिँ पुल छ, यो पुल चाहिँ अस्ति मर्मत हुँदै थियो। मैले सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ हजुर हजुर
के भन्नु भनेको नि देखाउनु न, घर देखाउनु न।
ए सियोन सुतिगएको छ। ल बुवा खोलाले हाम्रो रक्षा गरून्।
माइसोला हौ।
ए माइखोलाले, हामी चाहिँ माइखोलादेखि यसरी क्रस गर्दैछौँ। मैले चाहिँ गोप्रो हेलमेटमा लगाएको छु, त्यो भएर एक साइड मात्रै आउँदैछ होला साथीहरू। अब सियोन पनि हेर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ उकालै उकालो छ साथीहरू, चाराली 65 किलोमिटर। कसले कुदाउने अरे सियोन?
पालै पालो कुदाउ अरे।
पालो पालो कुदाउनु।
अब पापाले कि आमाले भन त।
ल हामी चाहिँ अहिले गोदकमा छौँ, रोटी खाँदैछौँ। सियोनले चाहिँ स्कुटी पापामा पालै पालो कुदाउ भन्दैछ होइन। ल गाइजहरू, अहिले चाहिँ गोदकमा छु। अब चाहिँ स्कुटी राइड गर्ने टर्न मेरो हो भयो। ल अब चाहिँ हामी यहाँदेखि जान्छौँ। हामी चाहिँ गोदकमा छौँ, निःशुल्क शौचालय यतातिर चाहिँ यस्तो छ साथीहरू। अटोले पनि हामीलाई जित्नु खोज्छ, के गर्नु, अटोलाई त अब दिनु भएन बाटो।
खायो
म जाँदैछु गाइजहरू, अब तेर्सै तेर्सो गएपछि चाहिँ बाह्र गोला आइपुग्छ। अनि त्यस पछाडि बाह्र गोला सकिएपछि चाहिँ फिक्कल कन्यामहरू आउँछ। यस्तो छ है साथीहरू हाम्रो यात्रा। अब हेरौँ दामी दामी बाटोतिरको तपाईँहरूलाई हामी भ्यू देखाउनेछौँ। मेरो भ्लग यात्री 37लाई चाहिँ माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तो राम्रो छ है सिन। हामी चाहिँ अब एन्ट्री भयो फाइनल्ली फिक्कल। एकचोटि चाहिँ हामी यहाँ तलदेखि गएको थियौँ क्या, उयो भएर यो फिक्कल के भएर बन्द थियो, त्यो भएर यता तलदेखि यसरी घुमेर खै निकै भयो। बाटो बन्दै थियो र हो कि किन हो फिक्कल बन्द चाहिँ थियो, तर पर कता निस्केको थियौँ कि होइन, प्रोग्राम पो थियो होला हौ, को आएर नेता एमालेकै प्रोग्राम चाहिँ थियो जस्तो लाग्छ। ल फिक्कल चाहिँ यस्तो छ है साथीभाइ हो। आजको लगभग 11 बजेको दृश्य दिनको यो बिजी टाइममा फिक्कलको अवस्था चाहिँ यस्तो छ। हामी छिर्नुपर्ने हुन्छ यहाँबाट धीरे से धीरे से।
बजार आउनु छोरो।
यस्तो छ। यहाँ परदेखि चाहिँ देब्रे साइड गयो भने चाहिँ पशुपति नगर, अनि दाहिने गयो भने चाहिँ हामी झापातिर जान्छौँ। इलाम स्ट्यान्ड यो चाहिँ फिक्कलको। आमा मान्छे कता हेरेर कता हेरेको, उता हेरेर हिँड्छ अनि के गर्नु हौ साथीहरू। अनि त्यस पछाडि गाडीवाला बाइकवालाको गल्ती भन्छ, ठङ्गा ठोक्योपछि चाहिँ मेन चोकमा हामी आइसक्यौँ। यहाँबाट चाहिँ हामी इलामे कोसेली पनि किन्छौँ अनि हामी लगेर जान्छौँ। अलिकति हामी पर किन्छौँ। यहाँदेखि दाहिने साइड चाहिँ पशुपति नगर हो। हामी झापा साइड जान्छौँ।
टर्लक्कै। अनि यहाँ परदेखि चाहिँ हामीले किन्नुपर्ने हुन्छ छुर्पी। कहाँदेखि लानु? अलिक परदेखि हामी छुर्पी लान्छौँ। छुर्पी कसरी केजी हो?
किलो 1200।
सबै एउटै हो के के को हो?
छुर्पी यो सबै गाईकै हो त।
कस्तो छ? मिठो छ?
ठिकै छ, नरम लाने कडा लाने। ठिक्कको क्या त, नरम पनि होइन कडा।
ठिक्कको
यो कुकुरले खाने खालको त होइन?
होइन, डग छुर्पी हुन्छ अरे नि त होइन?
हुन्छ। यो पल्लो चाहिँ हो
यो तलको होइन,
खै चेक गर्नु न एउटा कस्तो छ। टेस्ट गर्दा हुन्छ?
डग छुर्पी त नलानु, खानु नि, सानो हुन्छ होला नि त एउटा।
गर्नु त म खाँदिनँ।
सानो
ललिपप देखाउनु त सबभन्दा फ्रेस।
भर्खर बनेको होइन। कसरी केजी हो यो? 100 रुपियाँ। कसरी लानु?
कहिलेको हो यो? 60 11 अप्रिल। आज कति हो? यही हो, योभन्दा उचे छैन। आज कति हो? 16 17।
17 हो।
योभन्दा उचे छैन ताजा चाहिँ।
2 महिना हुन्छ नि।
यही लानु।
यही लैजाउँ नि त।
कति हो? यो चाहिँ फिक्कल है साथीहरू। अब छुर्पी लगेर जानुपर्ने हुन्छ। छुर्पी कुन चाहिँ मिठो हो? अलिक क्रिमवाला।
क्रिमवाला यो पनि छ,
यो
खानु न, यो खानु त्यो खानु।
खानु नखाइ नचाखी कता लानु नि, उहाँलाई पनि दिनु न।
चाहिँ के को?
त्यो गाईको, यो चौरीको
कुन चाहिँ चौरीको?
कसरी केजी हो त्यो?
यो मिठो छ होला हौ।
चाख्नु न, मिठो लाग्यो भने त्यही लानु।
कतिवटा चाख्नु?
त्यो अलिक साह्रो हुन्छ,
यो चाहिँ साह्रो हुन्छ।
यो चाहिँ अलिक नरम।
अलिक सफ्ट हुन्छ, स्वादिलो पनि हुन्छ।
कसरी केजी हो त्यो?
त्यो 1800 पर्छ, त्यो 1200
12 किलो लैजाउँ।
केजी।
ल नि त, हौ त्यो लानु न।
बाँड्न हो भने त त्यही लानु, एउटै हो।
यो
मिसाएर गर्नु नि त ल।
मिसाएर लाँदा
यो
यो नरम
अलिक नरम, लास्टको अलिक कडा
यो लैजाउँ।
मिसाएर लैजाउँ न।
हुन्छ।
कसैलाई साह्रो मनपर्छ, कसैलाई
ल कति? 1 केजी?
1 केजी लैजाउँ न। त्यो नगर न, खाऊ न।
त्यसमा हालिदिनु न, यसमा हालिदिनु न। सानोलाई अड्किन्छ होला, नभए म दिन्थेँ।
यता आऊ सानो।
खाना आउँछ नानीलाई?
खाँदैन उसले त, खाने यी छुर्पी खाइदेऊ। अनि के खाने त नि?
खाँदै यहाँ म दिन्छु पापा। त्यो खोल्नु त, मेरो हात दुखेको छ कि, त्यो खोलेर यो एक पिस दिनु। खानु हस् हस्
ल
हस् भनिहाल्छ नि, खानाको त हेर्दै डर लाग्दो छुर्पीलाई।
दुईवटा मिसाइदिनु भएन?
आधा आधा केजी गरिदिनु न।
आधा आधा
कुन मिसाइदिनु?
पल्लो
उताको मिसाइदिनु न।
मिठो छ, साह्रो भए पनि
आधा आधा होइन, मिसाइदिनु हुन्छ।
हुन्छ हुन्छ, हौ त्यति।
हुन्छ, अब उताको हालिदिनु न।
यो
यो चाहिँ छुर्पी बजार भन्दै हुन्छ है यो फिक्कल चाहिँ। छुर्पी, ललिपप,
चिया।
चिया, कोसेली घर, कोसेली घर भन्दै हुन्छ इलामको फिक्कल चाहिँ।
इलाममा भन्दा धेर पाइन्छ नि छुर्पी। इलाममा त प्रायः यसरी भेटिँदैन हौ।
छुर्पी बजार हो नि यो,
छुर्पी भन्दा सबै इलामे कोसेली घर भन्दा हुन्छ।
यो सबै इलामकै हो नि।
अकबरी खोर्सानी, चिया,
यस्तो अब होइन, यस्तोहरू कुनै कुनै चिज मात्रै,
सबै लोकल त छ यहाँ। के छ र यो चक्लेटहरू चाहिँ होला है कि यो पनि इलामकै त होइन होला?
त्यो बाहेक अरू सबै हो,
होइन,
सबै इलामकै छ।
बाहेक यो सबै हो।
यो अब बोडीहरू भयो सबै लोकल होइन।
अनि सबै हो।
यो चाहिँ अन्त राम्रो।
मेरो त हो
खै थपी पनि दिन्न 1 केजी लाँदा त हौ, खै थपी पनि दिन्न 1 केजी लाँदा त हौ।
महँगै खालको थपिदिएँ। ल मिठो।
नलजाइ पो हामी त।
अब लजाउनै हुँदैन, तपाईँले नभने पनि म थपिदिएँ।
यस्तो मजाको छ चिया बगानहरू। अन्त पारिपट्टि यो वारिपट्टि चाहिँ हामी यसरी कन्याम प्रवेशद्वारमा छौँ, छिरिङदेन होटल। चियाबारी मुनाहरू मजाले आइसकेको छ, किनभने बर्खा लाग्नुसँगै यो अब पाउलो फेर्ने दिन हुन्छ अनि चियाको टिप्ने टाइम पनि हुन्छ। अब टिपन सुरु भइसक्यो होला गाइजहरू सबै। यो चाहिँ चियाबारी हो। यो माथितिरको भ्यू चाहिँ क्या दामी छ, बवाल छ। घरहरू त्यस्तै, चिया बगान त्यस्तै, अनि मान्छे पनि त्यस्तै इलामको, तपाईँहरूलाई थाहा छँदैछ। अनि यहाँदेखि मजाले बाटोतिर झुल्लिरहेको छ यस्तो मजाले अम्लिसो, अनि माथि चिया, सबै इलामे कोसेलीहरू, इलामे परिचान भनौँ, इलामको फेमस। अनि हरेक घरतिर चाहिँ फुलहरू यसरी मजाले रोपेर सजाइएको हुन्छ, मजाको छ। छुर्पी खाएको गाइजहरू कापसी हो टेस्टिङ गराएर। यो कस्तो राम्रो फुल, ए दुई खालको फुल रहेछ नि त। यस्तो छ है साथी हो, यस्तो छ इलाम। आम्मामा, यो पाउलो फेरिएर रुखले कटुसले कस्तो मजाको देखिन्छ यो अगाडि देख्नु हुँदैछ होला। अनि चियाहरू अनि बब्बाल छ। हाम्रो सियोन चाहिँ अगाडि उभिएको छ, रमित हेर्ने अरे रामकुमारी चाहिँ पछाडि छ, किनभने हेरोस् न भनेर मैले अगाडि राखेको। अब कन्याम सकिएपछि फेरि पछाडि राख्नुपर्ने हुन्छ, निदाउँछ। अनि यहाँ चाहिँ अब चियाबारी मजाले हेरोस् भनेर अगाडि राखेर हामी जाँदैछौँ। कन्याममा एकछिन बस्छौँ। हाम्रो झोला चाहिँ गइसक्यो साथीहरू, मिठो झापामा रिसिभ गरेर फेरि अर्को गाडीमा पठाउनु पर्ने हुन्छ। बादल कस्तो मजाले मडारिँदैछ, बादल घाम बादल घाम भइरहेको अवस्था। अनि नर्सरी रहेछ, आम्मामा कस्तो मजाको चिया। पाल्टाङ्गी टोल विकास संस्थाको बोर्ड रहेछ। आए साथीहरू, ए छुर्पीले सड्कायो। अबको यात्रा चाहिँ दामी हुन्छ। यो चाहिँ गाउँ कि के रहेछ, मजाले यो छेउमा थोरै खेती। यो साइड चाहिँ म यसो नोटिस गर्दाखेरि पछिल्लो समय अलिकति घरहरू बनेको एरिया पनि हो, त्यही भएर अब घरहरू पनि अलिकति मजाको छ, सबै नयाँ कलरहरू गएको छैन, त्यही भएर अझै रमाइलो छ। यहाँबाट चाहिँ अब जङ्गल देख्छ, चिया बगानहरू ला बादलले सबै ढाकेको रहेछ। सियोन जाडो भएन? छैन? छैन अरे सियोनलाई जाडो भएको। सावधान छ त हौ, जान्छ होला है।
हामी जस्तो आयो त्यस्तै यो बाटो मर्मत गर्दै रहेछ। ट्र्याक्टर अगाडि बढ्यो, हामी अगाडि निस्क्यौँ। चियाबारी अगाडिको यस्तो छ। हामीलाई अलिकति एडभान्टेज भयो, हामी सानो स्कुटी हामी निस्किहाल्यौँ। सट्ट ट्र्याक्टर जस्तो अगाडि बढ्यो, हामी पनि निस्किनु पाइहाल्यो साथीहरू। अब अगाडि हामी जानुपर्ने हुन्छ, बाटो खुल्ला अगाडि सबै। चियाबारी चाहिँ यस्तो छ है गाइजहरू, के माया लाग्छ र। 1 किलोमिटर कन्याम आयो, कन्याम। आमामामा बादल त्यस्तै। Doko the restaurant resort Kanyam. Kanyam चियाबारी हामी प्रवेश गरिसक्यौँ। यस्तो छ यहाँ चाहिँ अहिले कलर गरेर न्यु इयरमा चाहिँ बबाले बनाएको अब देखिँदै थियो सोसियल मिडियामा। आज चाहिँ हामी लाइभ हेर्छौँ, तर आज अलिक बादलले हामीलाई साथ दिइराखेको छैन साथीहरू।
बादल लागेको रहेछ।
बादल वर्षा बिजुली। हजुर
हजुर। अँ, बादल लागेको छ नि, हेर न।
शिवनले नि बादल लागेछ भन्दैछ। ऊ कलर यसरी टक्क कलर गरेको छ, अगाडि देखिँदैछ हल्का। माथि चियाबारी, तल चियाबारी, अनि यहाँ चाहिँ भित्ता चाहिँ वाल पेन्टिङ चाहिँ यसरी गरेको छ है न्यु इयरमा। आमामा बस्ने उयो
कहाँ? खै कुन त हौ? साइडमा
आम्मा खतरा देखियो त नि, यहाँदेखि उता राम्रो छैन। सिवन झर।
ओके भन न।
ओके।
आजको भिडियोमा चाहिँ गाइजहरू इलामदेखि कन्यामसम्मको भिडियो मात्रै देखायौँ, किनभने लामो भएर बाँकी भिडियो आउने भिडियोमा।